महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचे रहेछ, जेन्जीहरू त चुप्लाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर। हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने? देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। म च्यालेन्ज गर्नु सक्छु नेपाल सरकारलाई, होइन, साथै हामी सबैजना मिलेर च्यालेन्ज गर्न सक्छौँ, यो देशभरि गर्नु सक्ने हामीसँग क्षमता छ, तर हामी गर्दिनँ। मैले चुनावी माहौल तपाईँले भन्नु भइरहेछ नि, ठिकै छ, त्यो पनि सही दिउँला, देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। त्यही भएर हामी कहाँ कहाँबाट कुदेर यहाँसम्म आइरहेछौँ, हाम्रो भाइहरूलाई के भयो कसो भयो भनेर। यो मेसेज हामीले सबैजना संयमता अपनाउनु होला भनेर हामीले मेसेज गरेका छौँ हरेक जिल्लालाई, हरेक वडालाई, होइन। 2 महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचे रहेछ, जेन्जीहरू त चुप्लाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर। अहिले हामी हरेकजना कसरी मोबिलाइज हुने, के के गर्ने, उनीहरूबाट सिकेर अब हामी आएको छौँ। यो अर्गनाइज हुन्छ, अब चाहिँ हामी आन्दोलन गर्ने एउटा तरिका हुन्छ हामीले। त्यही भएर यसलाई चाहिँ हाम्रो प्लिज विकनेस नसोधिदिनु होला हजुरहरूले पनि। हामीलाई हाम्रो केटाहरूलाई हामीलाई हात हालेछ र यसमा हजुरहरू आफ्नै राज्य, हाम्रो राज्य हो नि त, अहिले त हाम्रो राज हो, आफ्नो सिटिजन भन्ने हाम्रो जित हो के, जेन्जीहरूको जित हो, नेपाली जनताको जित हो नि त, नेपाली जनताको सरकार भनेर भनिरहेको छौँ नि त। जब यो भन्दै गर्दाखेरि हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने? यो विश्वास गर्न सकिँदैन। हेर्नुहोस् हजुर, सिम्पल कुरा हो, यो माग पुरा हुनु पर्यो, हरेक स्टेप बाई स्टेप पुरा हुनु पर्यो, कुनै मागमा कम्प्रोमाइज हुँदैन यहाँ। यो माग जुन चाहिँ राख्नु भएको छ हाम्रो भाइहरूले पिटाइ खाएर आफ्नो देशको लागि आएर, यो माग कुनै पनि कम्प्रोमाइज हुँदैन। हजुरले समात्नु पर्यो यो मान्छेलाई, ताकि अरूले पनि लेसन सिकोस्, अरूले पनि लेसन सिकोस् कि देशमा हामी संयमता, जेनजी पुस्ता र नेपाली जनताले संयमता अपनाइरहेको टाइममा चाहिँ प्रोभोक गर्नु हुँदैन भनेर बुझोस्। शान्तिपूर्ण जाओस्, उनीहरूले गरोस् भेला,
कुनै आपत्ति छैन,
कुनै आपत्ति छैन हामीलाई।
त्यो गर्नु पऱ्यो नि।
उसको पनि उत्तिकै अधिकार हो जति हाम्रो।
यो मागहरू हजुरले प्लिज पुरा गरिदिनु होला। यसमा हजुरले देखिहाल्नुभयो, हात हाल्ने व्यक्ति हामीलाई सार्वजनिक गरिदिनु पर्यो हजुरले।